सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरपश्चिमकी संस्कृति, सुदूरपश्चिमको शान, कलाकर्मीको ढोकाभीटले गरन्छ पहिचान। देउडा गीत संगीतका क्षेत्रमाई गायक अशोक बहादुर चन्दको धमाका, सबैका हियमाई बस्छ सफल, उनरा देउडा गीत सुन्न जन छुटाया। सल्लाह रे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द, मोबाइल 9865671815।
सहयोग गद्दाकी लेखा सबैलाई अनुरोध। बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 2 साबिकको सिलंगा गाविस पितलडाँगा बस्या तेजराम दमाईका घरवाली वर्ष 28 का शान्ति दमाई पाठेघर मृगौला रे आनडाको ट्युमर रोगबठे पीडित भइर्यान। हाल चितवन क्यान्सर अस्पतालमा उनीहरू उपचार हुन्नाछ। उनसित बिमार निको बनाउनाकी लेखा रुपियाँ नाइथिन, तबै उनरा उपचारमा बहुत समस्या भइरहेछ। इसा अवस्थामा उनलाई हमले गर्या नाना सहयोगले लै बहुत फाइदा पुग्द सकन्छ। मानव सेवा गद्दु भण्या बहुत ठूलो पुण्य कमाउनु धेक्या। कार्यक्रम सुन्नार्याका संगीनले पक्कालै आर्थिक सहयोग गरन्ना भन्ने आशाले उनले यो पीडा तमरा हमरा माझमा राख्दु खोज्या हो। उनलाई आर्थिक सहयोग गद्द चाहने मान्सुनले एनआईसी एसिया बैंकको पद्मा दमाईका नाममा रहेको खाता नम्बर 2925750792786001, खाता नम्बर एक बेर आजि सुण, 2925750792786001 मा रुपियाँ पठाइबर सहयोग गद्द सकन्छौ। उनरा समस्याका बारेमा थप जानकारी पाउनाकी लेखा सहयोग रकम संकलन गद्दार्या उनरा गोसी निरज दमाईको मोबाइल नम्बर 9841731069 मा फोन गद्द सक्द्यौ। इसा किसिमका समस्या भोला दिनमा हमारा जीवनमा लै आउन सक्कान धेक्या, तबै मानवताका नाताले सहयोग गर्दिया तमरी बलाइ छ।
कोही बैरीको ढिठ पड्या हो साईका जोबानमा।
गाज्यौ काट्ट धान चुट्ट आजभोलको काम, गाज्यौ काट्ट धान चुट्ट आजभोलको काम, काम गद्यालाई नाइ हुन धेक्या खाना किलै फाम, काम गद्यालाई नाइ हुन धेक्या खाना किलै फाम। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ।
कार्यक्रम ढोकाभीटलाई Ritu Beauty Parlour and Makeup Studio Pepsi Khola काठमाडौँले प्रायोजन गर्या हो। ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना सिकौनाइ आइर्यान। 2077 साल मंसिर महिनाका 5 गतेबठे हमराई शहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी औन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलाई स्वरोजगार बन्न सकन्छौ। भौती तनमन लाइबर तमलाई उनले ब्युटी पार्लरको सिप सिकुने हन् र सिप सिकाइसकेपछि तमलाई प्रमाणपत्र लै दिने हन्। निक्केरी कनाई सिकौन्या, सजी तरिकाले सिकौन्या यति निका मान्स हमराई पट्कानमा उन्नार्यान। यो मौका जन गुमाया भन्न चाहनौ। सिट भण्या सीमित छन्, तबै उनलाई झट्ट झट्ट सम्पर्क गरिहाल। उनीरो मोबाइल नम्बर हो 9861143353, 9861143353। यही नम्बरमा फोन गरिबर तमले सबै जानकारी पाउन सक्द्यौ। आज महिनाको छाड्डी बारको सोमबार हो धेक्या। छाड्डी बारका सोमबार एकैजना सर्जकका गीति रचना मात्रै वाचन हुनान, यो कुरडी लै तमलाई थाहै छ। तबै आज देउडा सर्जक कृष्ण बहादुर महराजीका केही उत्कृष्ट गीति रचना ल्याइबर आइर्यौं। मान्सका जीवन भोगाईका तितामिठा अनुभव रे समाजमा भइरहन्या साँच्चीका घटनाक्रमलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्ने प्रयास गरिरहेछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुन्यान। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने विश्वास मैले लिइराख्यौं। उनरा बारेमा थप के कुरडी मै तमलाई बताउनौ। उनरो जन्म विक्रम सम्वत 2049 साल माघ महिनाको 22 गते बाबा धनसिंह महरा रे इजा धानादेवी महराका कोखबठे बैतडी जिल्लाको पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गामा भया हो। बाल्यकाल उनरो जन्मभूमिमाइ बित्यो भने पढाइ लेखाइ उनले कक्षा 1 बठे कक्षा 10 सम्म गलेश्वर मावि महरा गाउँ कठपत्यामा, कक्षा 11 रे 12 डिलेश्वरी मावि पुर्चौडी हाटमा, तसरी 13, 14, 15 पुर्चौडी बहुमुखी क्याम्पसमा रे बाँकी पढाइ त्रिभुवन विश्वविद्यालय काठमाडौँमा गर्यो। नानाइ छनाबठे साहित्यतिर उनरो भौत रुचि थियो। साहित्यमा उन नेपाली रे डोट्याली दुवै भाषामा कलम चलाउनान। गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता उनले लेख्दान। 2067 सालबठे उनले औपचारिक रूपमा साहित्य सिर्जना गद्द सुरु गर्या हो। विभिन्न रेडियो कार्यक्रममा लै उनरा रचना वाचन भइरनान। अच्याल उन ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढौनान। आज उनराई रचना वाचन गद्दे हौं। कार्यक्रम सकिन्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। ढोकाभीटका सुरुमा गायक प्रकाश थापाले गाएको भौती मिठो देउडा गीत तमकी लेखा राख्दौ। तैपाछा उनी हौं, रेडियो छाडी काइँ जन गया हाँ। श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दारुगाड्या गायक प्रकाश थापाले गाएको यो भौती मिठो देउडा गीतबठे। आजिलै गीत सुन्ने मन लाग्दा थ्यो, कि गद्यौ, भौती मिठा मन छुन्या रचना छन्, कार्यक्रममा वाचन गद्दु पड्या गीतलाई यैखी रोक्या। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ हो। तबै आज बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउन्या देउडा सर्जक कृष्ण बहादुर महराजीका गीति रचना ल्याइबर आइर्यौं। आब ब्यालो नगरिबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबै पैली मेरा हातमा भित्री पीडा बुझी नैन ओठका हाँसाले शीर्षकको रचना छ। लौ सुण पै उनरो रचना। सम्राई लागि डाको लाया ढोकाभीटका दैला, हात जोडी नमस्कार गर्या सम्झना छ गैला। मनका झझल्का मेट्टु ढोकाभीटका सँग, पीडा भुलाई उजाली दिन्छै मुहारको रंग। नै धेकिने हिय चोट घाउ जसो गहिरो, सैरनो छु मुख थामी बनी मु बहिरो। चोटैमी चोट थपी दिना हाँसी मु सैरनु, पीडा लुकाई हाँसा भित्त खुसी लै भैरनु। लड्डु छ जिन्दगीसित भोलि सब अतीत, नयाँ धुन नयाँ स्वर भरेर संगीत। आफुइ भित्र खुसी खोज्या कभै भेटिनाइन, हृदय लागेका दाग मेटे मेटिनाइन। काँडाकी सामना गरी हिट्टु त हिट्टु छ, मनैन लागेकी तिस थोक्काइ त मेट्टु छ। भया खुसी जम्मा गरी राख्दु छ बन्धकी, चलौनु छ दुःख सुख यात्रा यो जिन्दगी। पीडा भुली हाँसु भन्या मनले मान्नैन, हृदय लागेकी ठेस कसैले जान्नैन। जिन्दगी कटाउन मुस्किल लागेका मेषले, सम्झना कसेरी मेटाउ छायाका भेषले। गन्तव्य टाढाइर्यो आजै बाटा रैगे फेरा, भाग्य लेख्ने भावी निका होरा र्यान केरा। भित्री पीडा बुझिनैन ओठका हाँसाले, जिन्दगी घुमाउने रैछ कर्मैका पासाले, जिन्दगी घुमाउने रैछ कर्मैका पासाले। भित्री पीडा बुझिनैन ओठका हाँसाले शीर्षकको यो भौती मिठो रचना पाछा क्या आया जमाना इसा पुरानाकी भिसा शीर्षकको खुबै मिठो रचना लै सुण। जमाना बदली आया क्या हो नाहुन इसा, हुन्या कि त निकोइ जसो नहुने कि भिसा। अर्ती हुन्थे उपदेश हुन्थे कहानी रे व्यथा, केही सुनेका केही भोगेका ऐल कि त कथा। आगो बाल्ले झुलो ठेन्का ऐल हराइ गए, हुक्का नैचा चिलिम पन ऐल पराई भए। आटो खान्थे ढेँडो खान्थे जमाना उइलका, पिज्जा मम बर्गर चाइने जमाना ऐलका। बोदला गादो गाँठो पाडे लगाउन्थे उइलका, एकै बेतका कपडा चाइने जमाना ऐलका। जिन्स चाइने भेस्ट चाइने ठौठौर काटेका, नै त लाज नै त सरम लौनाकी फाटेका। न्याउले खेल बौली जोडी ढलाली खेलन्थे, मनैन लागेकी तिस डेउडाइमी रेलन्थे। अच्याल आयो डिस्को नाच डिजे लगाई नाचे, एकै कम्मर नाटक गरी सात ठौर भाँचे। चार पाटे घागरो लगाई कन्नको पागडो, सुर्के गाठा ठौर ठौर शोभाने आँगडो। शिर हुन्थे शिरबन्दी हुन्थे मालपोते गलाइन, झुमझुमे कन्ना सिरी अचेल पाइनाइन। दौरा सुरुवाल ढाका टोपी नेपालीको शान, थामी राख्दो चालचलन पोइ पाइनो मान। भैंसा पाली घी दुध खान्थे जमाना उइलका, भड्डी बसी रक्सी खाने जमाना ऐलका। फेसबुक चाइने भाइबर चाइने वाइमी टिकटक, हाँसो ठट्टा नजिकै बसी दिन पुरानाइ ठिक। खेतबारी बाँझोइ छाडे लागे विदेशतिर, झुकुन पसे नेपालीको नझुकेको शिर। भैंसा पाल्लो छाडिहाल्यो दुध खान डेरीमा, क्याको मेला क्याको घाँस खान पाया फेरिमा। अड्म राखी पड्म राखी कामधन्दा चलौन्थे, बाँझो चाल खणी खाणी अन्न लै फलौन्थे। नै कसैको मान पान, नै कसैकी माया, नै कैकी सान्त्वना दिना, नै कसैकी दया। क्या निको जमाना आयो, जे धेक्यो त्यही गद्दे, आश भरौसा छाडिहाल्यो, स्वार्थैमी छन् मध्ये। नयाँको विकास गरी पुराना भुल्लो नाइ, जति फूल फुल्लाइरना उतिमी डुल्लो नाइ। केही निका पुराना छन्, केही केही त नयाँ लै, आफ्नी संस्कृति मान्नु जै ठौर गया लै, आफ्नी संस्कृति मान्नु जै ठौर गया लै। वास्तवमा भुण्यौ भण्या पहिलीका दिनका भौत जसा चलन निका छन्। केही चलनलाई हमले बदल्ल लै पड्ड्या छ, जो चलन ऐलको समयमा तति सान्दर्भिक नाइथि, के विकृति लै छन् धेक्या पहिलीका अन्धविश्वास, कुरीति, कुसंस्कार, तनलाई हमले गाउँघरबठे हटुन पडन्छ। जो निका चलन छन् पहिलीबठे मानिबर आएका, तसा किसिमका चलनलाई हमले छाड्ड नाइ हानु। पहिली पहिलीका दिनमा धेक्या आरसार गरन्थ्या, ऐँचो पैँचो गरन्थ्या, भौती निको थ्यो, एक ठार बस्या, साधुखा गद्या, बुढा सयाना मान्स सँगै बसिबर हुक्का तान्या धेक्या। आहा, तै बेलाका तन दिन, जै बेला वनतिर सँगै झन्थ्या, ग्वाला झाइबर वनतिरको आनन्द धेक्या, बुढापाखा मान्स भुइँसा चरौनाकी लेखा लेकतिर झन्या। त्यो समय ऐल नाइथि, तबलै पहिलीका दिनका भौत जसा चलन जो ऐल लै हम सम्झिन सक्दौं, तनलाई आबका दिनमा लै हमले निरन्तरता दिन पडन्छ। जो गाउँघर रहेका विकृति विसंगति छन्, तनलाई हटौनाकी लेखा सबैले लाग्दो पडन्छ। के निका छन्, के गट्टा छन् भन्ने कुरडी उठाइरहेथ्यो। क्या आया जमाना इसा, पुरानाकी भिसा। पहिलीका दिनकी कुरडी सुण्याबर ऐलका मान्स भिसो मान्नान। हुन वास्तविक थ्यो धेक्या तै समयमा उइ बेलाका बुढा सयाना मान्स आजिलै हमरा गाउँघरमा थ्या, इसो थ्यो बा, पहिलीका दिनमा उसो थ्यो बा भणन्ज्या सुन्नाकी लेखा हमलाई लै भौती आनन्द हुन्छ। क्या आया जमाना इसा, पुरानाकी भिसा शीर्षकको यो खुबै मिठो रचना पाछा कोरोना पाठ शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। कोरोना काल बनी आयो दुनियाँकी ऐल, गरी खाने गरिबकी पीडा दियो गैल। कत्तिकी रोजगार छुटी कमाई खानाकी, संसारै लकडाउन भयो परदेश झानाकी। नै त भयो घरबारी, नै जन्मेको गाउँ, परदेशी परदेशैतिर मट्टीका छन् भाउ। धनी गरिब एकै भया कोरोना रोगले, नै त चैन मन शान्ति मनका शोकले। नै त इष्ट नै त मित्र नै आफन्त भेट, इसाई छुटे काजबार कस्याँ झल्का मेट। आब त सिकायो होला कोरोनाले पाठ, के काम लागने र्यान रुप्याका तन गाँठ। के काम लागने र्यान बनाया महल, धेकी हाल्या दुनियाँकी चहल रे पहल। के काम रैछ भोगिहाल्या गया थ्या सहर, बुझ्या कि गाउँको माया लाग्यो कि रहड। काँ गयो प्रविधि युग, काँ ग्या अणु बम, लागिरैथे हाण थाप, कोइ नाइ कोहै कम। काँ गयो विज्ञान यिनरो एक वर्ष हुन लागे, दुनियाँ कोरोना कहर भितरै रुन लागे। ऐलसम्म केइ नमिल्यो वैज्ञानिक लै फेल, हेरी हेरी बसेका छन् कोरोनाका खेल। मै हुँ भन्ने तसाइ छन केइ नलाग्यो हात, नै त देउता नै त माटी कोइ नरया साथ। आब त बुझ्या कि भायौ क्या क्या हुने रैछ, विपत्तिमी आइकी फाम क्या क्या चाइने भैछ। घर चाइने घरबारी चाइने यो पन रायाकी, इज्या चाइने बुवा चाइने आब था पाया के। भाइ बैना आफन्त चाइने विपत्तिका मौका, दुःख पीडा साथ दिने चाइने आफ्नै गाउँका। विपत्तिमी सम्झना दिने जनमेकी भूमि, सुख दुःख याइँ बसौला आश रिटी घुमी। परदेश क्या हुने रैछ आब त जाण्याकी, आफ्नाइ ठाउँमी नंग्रा खियौन ठिक रैछ माण्याकी। बाँझो चाल खणी हाल पुर्खाले राखेको, क्या रोपेले क्या फल लैन मनले मागेको। घाँसपात मेला गर घर जहानका सँग, मुहार फुरिब जाला खुसीको तो रंग। गाई भैंसा बाकरा पाल क्याकी हो लाज मान्नु, गरी खाने महान हुन्छ भणी आब जान्नु। धन बैरी हातको मैल था पाया कि आब, काँ हुन्छ मनको सोचे बाटो हुने काँब। आटो ढिँडो निकोइ हुन्छ आनन्दी मनले, मनैन शान्ति नभया क्या अर धनले, मनैन शान्ति नभया क्या अर धनले। कोरोना पाठ शीर्षकको भौती मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 6 मानिकाखान तिलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रहेको यो भौती मिठो फाग सुण।
नौ बहिनी दुर्गाईको सिकुरी बास नभई ए बहिनी दुर्गाईको सिकुरी बास निकट मडा गाउँ कत सिरै मासी कुरी कठै माडा गाउँ कात शिर मासी कुरी देवी देवताकी पुरी शिखर कुरी देवी देवताकी पुरी शिखर कुरी पहिली कोशो राष्ट्र देश ऐल किशोर राड पहिली कोशो राष्ट्र देश।
सुदूरपश्चिमकी संस्कृति, सुदूरपश्चिमको शान, कलाकर्मीको ढोकाभीटले गरन्छ पहिचान।
गीत संगीतका क्षेत्रमाइ गायक अशोक बहादुर चन्दको धमाका, सबैका हियमाइ बस्स सफल, उनरा देउडा गीत सुन्न जन छुटाया।
जोबन गयो थाहा पाएन हो,
सल्लाह रे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द, मोबाइल 9865661815।
काना काना झुम्का तेरा नाकमा बोलाउ के, टाढा टाढा मेरी माया नाचको बोलाउ के, काना काना झुम्का तेरा नाकमा बोलाउ के, टाढा टाढा मेरी माया नाचको बोलाउ के।
सहयोग गद्दाकी लेखा सबैलाई अनुरोध। बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 2 साबिकको सिलंगा गाविस पितलडाँगा बस्या तेजराम दमाईका घरवाली वर्ष 28 का शान्ति दमाई पाठेघर मृगौला रे आनडाको ट्युमर रोगबठे पीडित भइर्यान। हाल चितवन क्यान्सर अस्पतालमा उनीहरू उपचार हुन्नाछ। उनसित बिमार निको बनाउनाकी लेखा रुप्या नाइथिन, तबै उनरा उपचारमा बहुत समस्या होइरैछ। इसा अवस्थामा उनलाई हमले गर्या नाना सहयोगले लै बहुत फाइदा पुग्द सकन्छ। मानव सेवा गद्दु भण्या बहुत ठूलो पुण्य कमाउनु धेक्या। कार्यक्रम सुन्नार्याका संगीनले पक्कालै आर्थिक सहयोग गरन्ना भन्ने आशाले उनले यो पीडा तमरा हमरा माझमा राख्दु खोज्या हो। उनलाई आर्थिक सहयोग गद्द चाहने मान्सुनले एनआईसी एसिया बैंकको पद्मा दमाईका नाममा रहेको खाता नम्बर 2925750792786001, खाता नम्बर एक बेर आजि सुण, 2925750792786001 मा रुपियाँ पठाइबर सहयोग गद्द सकन्छौ। उनरा समस्याका बारेमा थप जानकारी पाउनाकी लेखा सहयोग रकम संकलन गद्दार्या उनरा गोसी निरज दमाईको मोबाइल नम्बर 9841731069 मा फोन गद्द सक्द्यौ। इसा किसिमका समस्या भोला दिनमा हमारा जीवनमा लै आउन सक्कान धेक्या, तबै मानवताका नाताले सहयोग गर्दिया तमरी बलाइ छ।
कोही बैरीको ढिठ पड्या हो साईका जोबानामा।
नयन सिंह बिष्ट संगीत प्रेमीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठा डाकामा फाग गाई पठाइदियो। उनरा डाका पाछा थोक्काइ बेर स्यामिस्या लै गर्या, थोक्काइ बेरकी स्यामिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई Ritu Beauty Parlour and Makeup Studio, Pepsi Khola, काठमाडौँले प्रायोजन गर्या हो। ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबठे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना सिकौनाइ आइर्यान। 2077 साल मंसिर महिनाका 5 गतेबठे हमराई शहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी उन्नार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलाई स्वरोजगार बन्न सकन्छौ। तनमन लाइबर तमलाई उनले ब्युटी पार्लर सम्बन्धीका सबै सिप सिकाउन्यान। सिप सिकाइसकेपाछा तमुनलाई उनले प्रमाणपत्र लै दिन्यान। निक्केरी कनाइ सिकाउने हसिला मान्सो धेक्या, कन्जी सिक्द्या क्रममा दिक्क लाग्गै भणालै एक दुई गीत गा भणबर लै धेक्या तमले मनोरञ्जन लै लिन सकन्छौ। गायिका हुन्, भौती निका डाकामा गीत लै गुनान उनले। सिप सिकिसकेपाछा भविष्यमा तमले जाँ लै आफ्नो व्यवसाय सुरु गद्द सक्या। उनलाई झट्ट झट्ट सम्पर्क गर्याल्या भन्न चाहनौ। उनरो मोबाइल नम्बर हो 9861143353, 9861143353। यैमा तमले फोन गरिबर तै सम्बन्धीका सेवा सुविधा सम्बन्धी सबै तमले जानकारी पाउन सक्द्यौ। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीती रचना वाचन गद्दे बसाइ भया हुनाले बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल उर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने देउडा सर्जक कृष्ण बहादुर महराजीका गीती रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो रचना छ, नेपाल आमा सराप देली थोक्काइ रख्या फाम शीर्षकको भौती मिठो रचना छ। यो रचना लै सुण। नेपाल आमा रोया के छ, तमले राया नके, छाती चिरी खाइसक्याको थाब पायान के। कभै चेप्यो 10 गजा, कभै काला पानी, भाइ फुट्यो गवार लुट्यो, गर्यो मनोमानी। पुर्खाले लडेका किल्ला तसाई ढल्याका छन्, नेतानका करम धेकी मन जल्याका छन्। पुर्खाले राखेको नाम मट्टीमी मिसाया, छाती खोली लडेका थ्या आब त खिसाया। तम हुन्छौ कुर्सीकी खोज, जनता रोयाका छन्, विकास रे समृद्धिका सुइना बोयाका छन्। कभै जुटी कभै फुटी कुर्सी बचाया छौ, भाषण बाणी विकासका जनता नचाया छौ। सोझा साझा जनताका मनसित खेली, सोइना बाणी विकासका ऐल भया झेली। जिती गया सत्तामी पुग्या तम क्याकी आश छ, गरिब जनता भोकाइ मद्दा रोडको बास छ। रुजेका बिल्लाकी जनी फर्की आउँछौ गाउँमी, भोट मागन्छौ जनता ढाँटी विकासका नाउँमी। पुइ पाछा बिसरी झान्छौ गाउँमी आउने बाटो, भ्रष्टाचार कालो धन्दा विकासका साटो। आलो पालो मिलाई मिलाई कुर्सीमी बस्याका, आफुइ छानी आफ्नो नेता जनता छन् फस्याका। काइँ छ बाढी काइँ छ पहिरो, जनताका छन् दुःख, चुनाउ जिती मन्त्री हुने नै धेकौना मुख। काइँ जनता भोकले मद्दा, काइँ छन् शोकले, काइँ छैन जीवन जलै मद्दान रोगले। समृद्धिका पाइला चाल आफ्नो स्वार्थ छाडी, जनताका सुख दुःख बुझ थोक्काइ दया माणी। जनताका समस्या बुझी आब गर काम, नेपाल आमा सराप देली थोक्काइ राख्या फाम, नेपाल आमा सराप देली थोक्काइ राख्या फाम। नेपाल आमा सराप देली थोक्काइ रख्या फाम शीर्षकको खुबै मिठो रचना पाछा नारी पुरुष बराबरै हुना छन् कि इस्या शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। कसो यो जमाना आयो विभेदकारी इसो, भाषण भन्नान बराबरी मुला गन्छ भेसो। विभेद गर्भैमी हुन्छ पुरुष रे नारी, चेलो भया जन्म दिने चेली भया मारी। आफ खाइरने पर घरी जन्मैमी तोकेको, यो छ चलन यो छ भोगाई समाजले भोगेको। चेलो भए बोर्डिङ स्कुल, चेली भ्या सरकारी, 10 पास नभए पाछा जोड्दिने घरबारी। चेली हुन्छे दिनभरि घाँस रे पातमा, मोबाइल हुन्छ ल्यापटप हुन्छ चेलाका हातमा। चेली झाने अर्खा घर नै त लाग्दे अंश, चेलो भणे जसोइ भ्यालै राख्दे भन्ने वंश। पुइ हुन्छिन् बुहारी नारी अर्खाका घरमा, जन्मै दिने छाड्डु पड्डे पराईका भरमा। पुइ झिक्क विभेद हुन्छ पुरुष रे नारी, सुरु हुन्छ नारीकी लेखा दुख पीडाकी भारी। नारी हुन्छिन् मेला पात मन हुन्छ घाँसमा, गोरु भैंसा घरबारी सजाउने आशमा। पुरुष हुनान दिनभरि बसेका तासमा, थोक्काइ आनरो पडे पछा भड्डीको बासमा। नारी हुन्छिन् चुलो चौको बासा प्रभातको, पुरुष त जाणन्छ मात्रै रक्सीका मातको। दिनभर घुमेका घुमे गाउँका वरपर, खानाकी त निकोइ चाइने बासा औन्ज्या घर। जितरा उखली गद्दो नारी हो कि भाग, पुरुषकी बिना कामै मुखै खाइछ माग। देश बनाउने कुरा हुनान भड्डी बसी बसी, घर डुबेको पत्तोइन हुनो रक्सी नशा फसी। नै त भन्नी दुःख पीडा नारीको जात हो कि, पाछा राख्दे नारीनलाई पुरुषको हात हो कि। नै त बोल्ले अत्याचारमी घरकी डरले, सै बसन्छे दुःख पीडा समाजकी करले। नारी हुन्छिन् कामकाज पुरुष सियाका, इसो गरौँ उसो गरौँ आदेश दियाका। नारी पुरुष बराबरै आब त उठ्ठु छ, अवसर खोजी आगा लाग्दो नारी लै जुट्टु छ। नारीको विचार बुझी पुरुषले जान्नु छ, नारीलाई सम्मान गद्दे संस्कार मान्नु छ। जिन्दगी चलाउन गाडो एक बिना एकाधा, नारीनका विचारको जन गर्या बाधा, नारीनका विचारको जन गर्या बाधा। नारी पुरुष बराबरी हुना छन् कि इसा शीर्षकको भौती मिठो रचना पाछा मन बुझा प्रकृति काख हिय दुखेको छ शीर्षकको छाड्डीबारको रचना लै मेरा हातमा छ। यो रचना लै सुण। कै सुणौ विरह भाका, कैसित पोख्दो हो, मन छ भारीको भारी, कैसित जोख्दो हो। कै भणी दिन काटु मान्नु, कै भनेर रात, कटाउन मुस्किल रैछ जिन्दगीको साथ। आजभोल बिरानी भैछ कठै कुन्जी फूल, बीस फर्की बगन लागि फुट्टे पानी मूल। मन बैरी महलको धनी कर्म त रोड छ, कैखाइ भणी को सुण्देला हृदय चोट छ। मन बुझा प्रकृति काख हिय दुखेको छ, चैतका भड्कने रोडा मन रोजेको छ। डुलीझा फागकी मौरी हजारीका बाग, तुयै हेरे मन बुझौनौ लाग्या पीडा भाग। बासीझा वैशाखे न्याउली भाका फेरी फेरी, बुझन्छ कि मन तेरो मेरा मुख हेरी। फुलीझा गुरुङजी फूल रंगाइदे पाखालाई, बासीझा कोयली पन सुनौली भाकालाई। बुझन्छ कि चित्त मेरो बगने पानीले, आई गंगा मुखैनी बगु भनेको मानिले। उड्ने बतास धेकी बरे मन बुझन्छ कि, मुसलधारे पानी दड्क हिय रुझन्छ कि। बजाइदे मन भाका फेरि बासुलेको धुन, हृदय आनरो भइग्यो आइपुर्णेकी जुन। दिन हुना मैनाका जसा रात हुना वर्षका, फेरन्नाकी मन मान्ने दिन आब हर्षका, फेरन्नाकी मन मान्ने दिन आब हर्षका। मन बुझा प्रकृति काख हिय दुखेको छ शीर्षकको छाड्डीबारको यो खुबै मिठो रचनासितै आजकी लेखा मुइ लै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर ढोकाभीटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदियो बैतडी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा कामकाज गद्दे देउडा सर्जक कृष्ण बहादुर महराजीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो Ritu Beauty Parlour and Makeup Studio, Pepsi खोला काठमाडौँका ब्युटिसियन गायिका ऋतु भट्टराईजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर धेक्या खुरदुर गरिदियो पल्ला खण्डका संगी कृष्ण विष्टलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक सूर्य विरही साउद रे कल्पना विशीले गाएको भौती मिठो देउडा गीत तमारा माझमा छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भणे निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
गरिबलाई काला गरिबलाई काला धन्य माया जाला। बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भने कसरी सम्झाउन बसुवा तँलाई। दुःख पीडा खेडी क्या सताउँछ पापी दैव, घाँटीकी घटगेडी एक पल छोड्न मन लाउँदैन। घाँटीकी घटगेडी एक पल छोड्न मन लाउँदैन।
आफ्नै मुटु चुडिला छकै कपडो भर, एक्लीमा कसरी रौला बिराना घर। नजा बाजा छोडी गिन्ती मेरो दसौलाको, ऐसो बैसो जोडी यही बडोली सुख दुःख। ऐसो बैसो जोडी यही बडोली सुख दुःख।
हामी रेडियो सेभेन स्टारबाट बोलिरहेका छौं। अब तपाई सुन्न सक्नुहुन्छ बीबीसी नेपाली सेवाको साँझ पख।